आज यो के को माहौल हो? यो पछाडि यत्रो भिड छ, यो के हो र यसको बारेमा केही प्रश्न पारिदिनुहोस्।
अब यो जुन हामीले देखिरहेका छौँ गएको केही वर्षदेखि श्रृङ्खलाबद्ध रूपमा देशैभरि जुन बलात्कारका घटनाहरू घटिरहेका छन्, एक वर्ष अगाडिको जुन त्यो यमुना पुन मगरको बलात्कारको विरुद्धमा पनि हामी यहीँ सडकमा आएर यसरी नै उभिरहेका थियौँ, यसरी नै नारा लगाइरहेका थियौँ र हामीले त्यति बेला पनि भनेका थियौँ, के भनेका थियौँ भने यदि यो घटनाको दोषीलाई सजाय हुँदैन भने यो घटना निरन्तर रूपमा यसरी नै चलिरहनेछ। तर त्यो घटनाको दोषीलाई उम्काउने कोसिस गरियो र उम्काएर उसलाई ठुलो सजाय पनि हुन सकेन र त्यो घटना एउटा नजिर बन्यो कि जस्तो
भनेपछि यो भेलाहरू चाहिँ दण्डहीनताको अन्त्यका लागि भइरहेको छ।
एकदम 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 दण्डहीनताको अन्त्य पनि। अनि हाम्रो जुन यो नियम छ त्यो नियम चाहिँ एकदम दण्डहीनता भन्दाखेरि त अब दण्डहीनता भन्दाखेरि जुन गल्तीको सजाय हुँदैन भन्ने कुरा मात्रै हो, तर हाम्रो कुरा चाहिँ के हो भने गल्तीको सजाय पनि हुनुपर्छ र सजाय अझै कडा बनाउनु पनि पर्छ। किनभने अहिले जस्तो हामी नेपाल सरकारको मुलुकी ऐन हेरिरहेका छौँ, जुन 20औं वर्षदेखि एउटै 3 वर्षदेखि 10 वर्षसम्मको बालिकाको बलात्कार गर्दाखेरि 10 वर्षको सजाय हुन्छ, 10 वर्षको यो सजाय हो कि अफर हो यस्तो? त्यस कारणले गर्दाखेरि हाम्रो यो मुख्य यो त्यो भनेको
बलात्कार धेरै हुनुको कारण चाहिँ के नियम कानुन कम भएर हो त?
नियम कानुन एकदम फितलो छ नेपालको, एकदम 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 फितलो, अफरको रूपमा लिइरहेका छन् मान्छेले।
फितलो भएर हो।
आफै विचार गरौँ न, 10 वर्षसम्मको बच्चामा बलात्कार गर्दाखेरि 15 वर्षको सजाय, त्यो पनि 15 वर्ष पनि दिन र रात गरेर हुँदो रहेछ।
7 वर्ष।
आधी 7 वर्षको, 7 वर्षमा पनि एउटा बलात्कार गर्ने मान्छेलाई घाँटीमा झुन्ड्याउनु पर्ने बेलामा टिन कटाएर उहाँनिर जेलमा लगेर के के खुवाएर सरकारी भत्ता खुवाएर राख्ने हो। हामीलाई छोडिदिनु न यहाँनिर, हामी मुक्ति चौकको आइल्यान्डमा लगाएर झुन्ड्याएर आगो लाउँछौँ। यो हाम्रो एजेन्डा।
ओके, तपाईँ एकदमै खुसी हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम लक्ष्मी गौरी,
लक्ष्मी गौरी, संसद प्रहरी भनेर पनि चिनाउँछ यहाँलाई।
संसद प्रहरी भनेर धेरैले चिन्नुहुन्छ।
ओके, तपाईँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ। भनेपछि तपाईँले आफ्नो क्षेत्रबाट चाहिँ यो बलात्कार जस्ता एकदम निर्दयी घटनाहरू अन्त्य गर्नका लागि, अपराधहरू अन्त्य गर्नका लागि कस्तो कदम चालिराख्नु भएको छ त?
अब हामीले त देखिहाल्यौँ, अहिले हामी यो पम्फलेट बोकेर हामी यहाँ उभिरहेका छौँ र यदि झापामा कुनै घटना यस्तो फेरि हुन्छ भने हामी यही सडकमा आउनेछौँ र फेरि भन्नेछौँ, जबसम्म त्यो हत्यारा हाम्रो जिम्मा लगाइँदैन हामी यो सडकमा फेरि आएर आन्दोलन गरिरहनेछौँ र गरिरहनेछौँ। 10 वर्षसम्मको सजाय जुन अफरको रूपमा बलात्कारीहरूले लिइरहेका छन्, अब यो अन्त्य हुनुपर्छ र अन्त्य हुनुपर्छ।
हस्, आजको खबरलाई समय दिनुभयो, धन्यवाद।
धेरै धेरै।